But Khursan love you. Ha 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 ha. Don't love me.
बलिदाले फेरि अनुहारमै खिच्नुहुन्छ है अब।
तपाईँको त छोपे जस्तो छ। यो खसीलाई यहाँ व्यवस्था गर्नु आँटेको मैले। अब यसले यस्तो गरेपछि त होइन, यहाँ खसी हेर्नु ल, फेरि खसी हेर्नु ल यहाँ।
ल ल ल खै रोहित दाजु त ऊ पो हो त नि, खतरा क्यामेरामा। ए भयो तल।
Yes sir.
खै खसी देखाउ त खसी।
फेरि सजन दाइले सुनेर मार्नुहुन्छ फेरि, दिइहाल्यो फेरि।
ल।
प्याज काटेको बाहिर। प्याज काटेको बाहिर। प्याज काटेको।
ठिक छ केटाहरू। लाग्छ नि के।
पाएन पाएन पाएन।
मेन उहाँको अनुहार देखाउनु न, पहिलोचोटि काम गर्दै।
नजानेको फेरि मैले यस्तो।
आयो है ठुलो चम्ची।
ठुलो चम्ची कहिले आउँछ त्यो चम्चीमा त?
समाज तिम्रो काम चाहिँ हाँस्ने मात्रै हो।
यहाँ हेर्नु अबै, अरे यो मेरो मामाको त दुश्मन छ क्या हो, कुन जन्मको?
चाहिँ अनि हामीले सुरुको प्रार्थना गरेर अनि हामी सुरु गर्नेछौँ। त्यसको लागि यो समयमा अनि हाम्रो बस पार्कको पास्टर टेक अनि प्रसाद जुगजली दाजुलाई बोलाउन चाहन्छु।
हामी आज हाम्रो केशरी आमाको स्मृति सेवामा यहाँ उपस्थित भएका छौँ र यहाँ उपस्थित सम्पूर्ण मण्डली भया अनि आफन्तजनहरूमा क्रिस्चियन न्यानो अभिवादन अनि जय मसीह अनि नमस्ते भन्न चाहन्छु। र आउनुहोस्, हामीले स्मृति सेवा गर्नुभन्दा अगाडि हामीलाई पहिलो हाम्रो परमेश्वरको चरणमा समर्पण गर्ने भएको कारण हामी सुरुको प्रार्थना गरेर हामी आजको यो केशरी आमाको स्मृति सेवालाई हामी अगाडि बढाउनेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ र हाम्रो आँखाहरू, हाम्रो शारीरिक आँखाहरू बन्द गरेर हामी परमेश्वरको हातमा समर्पण गर्नेछौँ। आउनुहोस्। प्रभु, तपाईँले यो पृथ्वीमा तपाईँले राख्नुभयो अनि प्रभु त्यो छोरीले तपाईँसँगै भएर आफ्नो दौड यो पृथ्वीमा पुरा गरेर प्रभु तपाईँ परमेश्वरले जसरी खेतालाले आफ्नो समयमा ठिक आफ्नो अनि प्रभु अनि के किसानीले आफ्नो प्रभु अनि खेत जसरी कटनी गर्छ, आफ्नो बाली नाली जसरी प्रभु ठिक समयमा कटनी गर्छ, त्यसै गरी नै प्रभु तपाईँ परमेश्वरले तपाईँको छोरीलाई ठिक समय प्रभु तपाईँले उठाई तपाईँले आफ्नो घरमा लानु भएको छ पिता परमेश्वर बुवा। प्रभु हामी आज यो स्मृति सेवामा छौँ प्रभु। स्मृति सेवालाई प्रभु हामीले यहाँ गर्ने सुरुदेखि अन्त्यसम्म सबै भाग सेक्सनमा प्रभु तपाईँको जिउँदो उपस्थिति हाम्रो बिचमा तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्छु प्रभु। धन्यवाद प्रभु। सुरुदेखि अन्त्य सबै भाग सेक्सनलाई तपाईँको हातमा समर्पण गर्दै आशिष पछि उहाँ आइसियुमा बसिसकेपछि मात्र हामीले थाहा पायौँ र उहाँ चाहिँ 2022 साल 5 महिना 25 गते संसारमा आउनुभएको थियो र उहाँ 2082 साल 4 महिना 14 गते चाहिँ अनि आफूले यो संसारमा गर्ने दौड पुरा गरेर आफ्नो स्वर्गीय घरमा, बुवाको घरमा जानुभएको छ। हामी त्यहाँ एक दिन पक्कै पनि हामी जति पनि उहाँलाई विश्वास गर्छौँ अनि बाइबलले यही भन्छ कि उहाँलाई विश्वास गर्ने प्रत्येक मर्यो भने पनि है जीवित हुनेछ भनिकन हामीले वचनमा भेटाउँदछौँ। त्यस कारणले गर्दाखेरि यो हस्पिटलमा गइसकेपछि जति पनि आफन्तजनहरूले, मण्डली परिवारले विभिन्न आर्थिक, भौतिक, प्रत्यक्ष अप्रत्यक्ष रूपमा जे जति तपाईँहरूले आजको यो स्मृति सेवासम्म सहयोग गरिदिनु भयो, हौसला उत्साह दिनुभयो, साथ सपोर्ट गरिदिनु भयो, सम्पूर्ण मण्डली परिवार र यहाँ उपस्थित सम्पूर्ण आफन्तजनहरूमा हाम्रो मण्डलीको तर्फबाट सम्पूर्ण आफन्तजनहरूलाई, मण्डली परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज यो स्मृति सेवामा पनि तपाईँहरूले विभिन्न आफ्नो बहुमूल्य समयलाई चुकाएर आज यो स्मृति सेवामा उपस्थित भइदिनु भएको लागि पनि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र हामी अब ढिला नगरिकन हामी आमाको स्मृति सेवातिर जानेछौँ र हामी लगभग 1-1.5 घन्टाको हामी यहाँ कार्यक्रम गर्नेछौँ। यो सम्पूर्ण मण्डली परिवार र आफन्तजनहरू धैर्य नगरिन बसिदिनको लागि पनि म अनुरोध गर्छु। हस् त, धन्यवाद। जय मसीह।
केशरी कालिकोटे हाम्रो आमाको स्मृति सेवा मेमोरियल सर्भिसमा उपस्थित सम्पूर्ण उहाँका आफन्तजनहरू र मण्डलीका जनहरू सबैजनालाई जय मसीह, नमस्ते। मान्छेको जिन्दगी कहिले के हुन्छ थाहा हुँदैन र कसैले पनि भरे के हुन्छ, भोलि के हुन्छ, अर्को महिना के हुन्छ थाहा छैन। वैज्ञानिकलाई पनि थाहा छैन, डाक्टरलाई पनि थाहा छैन, विद्वान मान्छेलाई पनि थाहा छैन। एकजना व्यक्तिलाई मात्र थाहा छ, त्यो चाहिँ बाइबलले के भन्छ, परमेश्वरले। अनि बाइबलमा उहाँको वचनमा लेखिएको छ कि तपाईँ र म कहाँ जन्मिनु पर्ने अनि कहाँ गएर चाहिँ हामी हाम्रो कर्म गर्नुपर्ने र अन्तिममा हामी कहाँ गएर चाहिँ हाम्रो भौतिक शरीरलाई अन्त गर्नुपर्ने अथवा प्राण जाने, त्यो सबै कुरा चाहिँ तोकिएको हुन्छ भन्छ बाइबलले। र तपाईँ र म जन्मिनुभन्दा अगाडि नै यी कुराहरू चाहिँ स्वर्गबाट परमेश्वरले सबै कुरा चाहिँ तय गर्नुभएको हुन्छ। र त्यो अनुसार चाहिँ हाम्रो आमालाई यो महिनाको 14 गते अनि भौतिक शरीरबाट हामीले केही समयको लागि गुमाएका छौँ। सम्बन्धमा जब हामी रहन्छौँ, सम्बन्ध टुटिसके पछाडि मान्छेले गाह्रै हुन्छ, किनभने हामी चाहिँ सामाजिक प्राणी हौँ। सम्बन्धमा रहनको लागि परमेश्वरले सृष्टि गरेका उहाँका जनहरू हौँ। त्यसले गर्दाखेरि आज उहाँका आफन्त जनहरू तपाईँहरू शोकमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ र आज आमाको सम्झनामा सम्पूर्ण तपाईँ परिवारजनहरूलाई अनि प्रार्थना गर्नलाई, सान्त्वना दिनको लागि खास यो कार्यक्रम आयोजना गरेको हो। र मान्छेको जिन्दगीमा मैले अस्ति पनि धेरैचोटि भनिसकेको छु, धेरै घटनाहरू घट्छन् र सबै घटनाहरू लेख्दै जाँदाखेरि डायरी भरिन्छ, नअट्न सक्छ, तर मुख्य तिनवटा घटना त्यो पनि उद्देश्यसहित हुन्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो, जन्म, विवाह र मृत्यु। र जन्म कोही पनि अचानक जन्मिँदैन। हामीलाई लाग्छ, कुनै बेला मलाई पनि त्यस्तो लाग्थ्यो, म अचानकमा यो संसारमा आएँ, मेरो बुबा र आमाले मलाई जन्माए, होइन रहेछ। अनि बाइबल पढ्दै जाँदाखेरि परमेश्वरको वचनले चाहिँ के भन्दो रहेछ भन्दाखेरि जन्मिनु पनि उद्देश्य छ। हुनसक्छ तपाईँ र मेरो बुवा आमाको लागि हाम्रो जन्म चाहिँ अचानक हुन सक्ला अथवा सक्छ, तर परमेश्वरको लागि चाहिँ उद्देश्य लिएर हामी जन्मेका हुन्छौँ। त्यो उद्देश्य ठुलो डाक्टर बन्नु होइन, त्यो पनि बनौँला, इन्जिनियर बन्ने त्यो पनि होइन, त्यो पनि बनौँला, ठुलो नेता, प्रधानमन्त्री, राष्ट्रपति त्यो पनि बनौँला, तर हाम्रो मुख्य उद्देश्य यस पृथ्वीमा जन्मिनुको उद्देश्य त्यो होइन प्रियहरू। र अधिकांश समय चाहिँ हाम्रो यही कुराहरूमा बिताउँछौँ, तर मुख्य कुरा, मुख्य उद्देश्यलाई चाहिँ हामी छुट्याएका हुन्छौँ। अनि बाइबलले चाहिँ के भन्दो रहेछ भने परमेश्वरले तपाईँ र मलाई यस पृथ्वीमा किन चाहिँ पठाउनु भयो भन्दाखेरि उहाँलाई चिन्न, बुझ्न र विश्वास गर्न। यशायाह भन्ने एउटा किताब छ बाइबलमा, त्यसले के भन्छ भन्दाखेरि यस पृथ्वीमा तपाईँ र म जन्मिनुको कारण, परमेश्वरले सृष्टि गर्नुको कारण चाहिँ के रहेछ, त्यो परमेश्वरलाई, सृष्टिकर्ता परमेश्वरलाई महिमा गर्नु, उहाँलाई चिन्नु, उहाँलाई जान्नु, उहाँलाई विश्वास गर्नु र म को हुँ भनेर तपाईँ मैले चाहिँ जान्नु पर्यो। जबसम्म तपाईँ मेरो परिचय थाहा हुँदैन, हामी चाहिँ उद्देश्यविहीन, लक्ष्यविहीनको चाहिँ एउटा बटुवा जस्तै हुन्छौँ, हामी गन्तव्यमा पुग्न सक्दैनौँ। अनि हाम्रो गन्तव्य के हो त? अनि बाइबलले भन्छ तपाईँ र मेरो गन्तव्य चाहिँ तपाईँ र मैले मलाई सृष्टि गर्ने परमेश्वरलाई चिन्नु, त्यो परमेश्वरलाई थाहा गर्नु, त्यो परमेश्वरसँग एक हुनु, त्यो परमेश्वरमा भएको जीवनलाई चाहिँ प्राप्त गर्नु। अनि मैले अघि भन्दै थिएँ, आमा लगभग 60 वर्षसम्म यस पृथ्वीमा उहाँ रहनुभयो र उहाँले जुन आयु लिएर आउनुभयो त्यो आयु उहाँले पुरा गरेर परमेश्वरले नै पठाउनुभयो, परमेश्वरले नै आफ्नो घरमा फिर्ता लानुभएको छ, उहाँ जानुभएको छ। र उहाँले लगभग 10 वर्ष अगाडि 2072 सालको भूकम्पको अनुभव गर्ने हामी प्रायः सबैजना सानो सानो केटाकेटी बाहेक हामी सबैजना अनुभव गरेका छौँ। त्यो भूकम्पमा पछाडि चाहिँ अनि प्रभुमा आउनुभयो र उहाँलाई सृष्टि गर्ने त्यो परमेश्वरलाई अनि उहाँले चिन्नुभयो, उहाँको परिवारले पाउनुभयो। र हामीले उहाँको त्यो फोटो अहिले अफ भएको रहेछ है। अनि त्यहाँ चाहिँ तल हामीले एउटा पद अनि यहाँ त्यहाँ लेखेका छौँ, जो परमेश्वरमा बित्छन्। त्यो मान्छेको आयु घट्दै गयो, 900, 800, 700, 600, 500 हुँदै अहिले नेपालीको आयु कतिमा पुगेको छ? 70देखि 80को बिचमा छ। अब धेरै वर्ष बाँच्ने भनेको जापानिजहरू लगभग 86 वर्ष एभरेजमा उनीहरू बाँच्छन्।
किन चाहिँ मान्छेको आयु घट्दै गयो, किन मान्छे मर्न थाल्यो भन्दाखेरि पापको कारण। अनि बाइबलले यो कुरा हामीले बताउँछ कि मान्छेको संसारभरिको 8.5 अर्ब मान्छेको मुख्य शत्रु चाहिँ को हो भन्दाखेरि तपाईँको पल्ला गरे तल्ला गरे साइला काइला माइली साइली होइन, मुख्य शत्रु चाहिँ को मृत्यु। मृत्युदेखि मलाई पनि डर लाग्छ, मलाई लाग्छ मृत्युदेखि तपाईँलाई पनि डर लाग्छ कि लाग्दैन? लाग्छ नि त होइन। मृत्युदेखि हाम्रो नेताहरू पनि डराउँछन्, मृत्युदेखि डोनाल्ड ट्रम्प पनि पक्कै डराउँछ जस्तो लाग्छ, मृत्युदेखि खेलाडी पनि डराउँछ, डाक्टर पनि डराउँछ। सबैजनालाई अन्तिममा मृत्युसँग के गर्नुपर्छ? सम्झौता गर्नुपर्छ। एलन मस्क संसारको अरबपति, सबभन्दा धनी व्यक्ति, अरबौँ डलर उसको पैसा छ, तर पनि अन्तिममा मृत्युसँग उसले सम्झौता गर्नुपर्छ। उसको त्यो धन सम्पत्तिलाई बचाउन सक्दैन, जीवन दिन सक्दैन। संसारको सबै मानव जाति र सबै पशु पक्षीको मुख्य शत्रु। मैले विश्वास गरेको छु, मैले जीवन पाएको छु, मेरो आफन्तजन, मेरो नातेदारहरूले पनि पाउन सकुन्, मेरो प्रार्थना यही छ। तिनीहरूले जति धेरैलाई प्रभुमा चाहिँ ल्याउन सकुन्, परमेश्वरको प्रेमलाई चाहिँ उहाँले पनि चाख्न पाएको होस् भनेर उहाँको इच्छा थियो। र मलाई विश्वास छ त्यो आमाको इच्छा हामी सबैजनाले र आफन्तजनले पनि पुरा गर्नुहुनेछ। यसको मतलब अनि आमाले हिँड्नुभएको बाटो, आमाले अपनाउनु भएको विश्वास, जहाँ जीवन छ, मुक्ति छ, शान्ति छ, आनन्द छ, र पक्कै पनि उहाँको आफन्तजन परिवारले पनि उहाँको इच्छालाई पुरा गरिदिनुहुनेछ, मलाई यो विश्वास छ। र यति भन्दै यो छोटो परमेश्वरको वचनलाई म यहीँ राख्दै तपाईँको बिचबाट अहिलेलाई बिदा भएँ। जय मसीह।
हुन्छ, सबैजनालाई जय मसीह अनि नमस्ते। हुन्छ, हाम्रो सादर निमन्त्रणालाई स्वीकार गरेर मेरो परिवारको निमित्त उत्साह दिनको लागि, मलाई हौसला प्रदान गर्नको लागि मेरा आफन्तजनहरू, मेरा इष्टमित्र, मेरा साथीभाइ जति पनि आउनुभएको छ, तपाईँलाई मेरो परिवारको तर्फबाट तपाईँलाई न्यानो अभिवादन अनि स्वागत गर्न चाहन्छु। फेरि पनि नमस्ते अनि जय मसीह। हुन्छ, मेरो मम्मीको विषयमा सम्भवतः तपाईँहरू सबैलाई अवगत छ, सबैलाई थाहै छ। अनि मेरो मम्मीको जन्मको विषयमा यहाँ सञ्चालिका हाम्रो म्यामले तपाईँहरूलाई जानकारी गराइसक्नु भएको छ। थोरै डेट तलमाथि भएको छ। मेरो मामाले पनि सम्भवतः म पछाडि केही जानकारी उहाँले गराउनुहुनेछ। मेरो मम्मीको जन्म 2024 भदौ महिनाको 26 गते सम्भवतः शुक्रबार बिहिबार हुनसक्छ, बिहिबार भएको खोटाङ जिल्लाको जालपा गाविसमा अनि भएको हो। अनि उहाँको मेरो मम्मीको बुवाको नाम पञ्च बहादुर लकान्जी, यसै गरी आमाको नाम चन्द्रमाया, अनि उहाँको दुईटा भाइहरू, यसै गरी एकजना बहिनी हुनुहुन्छ। अनि मेरो मामाहरू, मेरो माउली पछाडि उहाँहरू बसिरहनु भएको छ। उहाँको छोराछोरी परिवारको विषयमा तपाईँलाई जानकारी गराउनु पर्दाखेरि म एउटा छोरा हो र एकजना मेरो दिदी हुनुहुन्छ, मेरो दिदी त्यहीँ हुनुहुन्छ अनि मेरो बुवा पनि त्यहीँ हुनुहुन्छ। हामी दुईजना छोराछोरी हौँ। अनि हाम्रो तर्फबाट दिदीको एकजना नाति समीर मेरो भान्जा यहीँ हुनुहुन्छ। अनि दुईवटा मेरो छोराहरू प्रिन्स जोएल, 2 मिनट 3 मिनटको लागि मेरो परिवार अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मेरो परिवार बुवा लगायत प्रिन्स जोएल अनि दिदी अनि ममता मेरो श्रीमती अगाडि आइदिनको लागि म अनुरोध गर्दछु। हामी केशरी आमाको अनि तपाईँहरू सबैले चिन्नुहुन्छ, मेरो परिवार मेरो बुवा हुनुहुन्छ अनि हाम्रो जेठी दिदी हुनुहुन्छ सबैभन्दा पहिलो सन्तान, अनि यसै गरी मेरो श्रीमती अनि मेरो छोराहरू प्रिन्स र जोएल। तपाईँहरूलाई कतिजनाले चिन्नु भएको छैन भने अगाडि हामी परिचयको लागि, हामीलाई चिन्नको लागि मैले अगाडि उहाँहरूलाई बोलाएँ। हुन्छ, आफ्नो स्थानमा गएर तपाईँहरू बस्न सक्नुहुनेछ। हुन्छ, मेरो मम्मीको विषयमा भन्नुपर्दा यहाँ कृपया प्राविधिक भाइ को हुनुहुन्छ, बहिनी को हुनुहुन्छ, अगाडि मम्मीको फोटो लगाइदिनको लागि फेरि मैले एकचोटि तपाईँलाई अनुरोध गरेँ। मेरो मम्मीलाई तपाईँहरू सबैले चिन्नुहुन्छ, तपाईँले सबैले अनि जान्नुहुन्छ। त्यही कारणले मेरो परिवारलाई उत्साह दिनको लागि, हौसला दिनको लागि, हामीलाई सान्त्वना दिनको लागि तपाईँहरू धेरै नै फोन अनि मलाई सम्पर्क गरेर अनि आउनुभएको छ। अनि तपाईँहरू आइदिनु भएको लागि फेरि पनि म एकचोटि तपाईँहरूलाई धन्यवाद दिन्छु मेरो परिवारको तर्फबाट। मैले अघि नै पनि भनिसकेको छु। हुन्छ, मेरो मम्मीको विषयमा तपाईँहरूलाई पारिवारिक परिचय र जानकारी पनि मैले गराइसकेको छु। अनि उहाँको विषयमा भन्दा उहाँले अत्यन्तै सानैदेखि धेरै नै माया गरेर उहाँले हामीलाई हुर्काउनु भएको हो। अनि मेरो मम्मी एकदमै स्वभावले एकदमै नम्र हुनुहुन्थ्यो। हामी छोराछोरीलाई अत्यन्तै धेरै माया गर्ने हुनुहुन्थ्यो। अनि बच्चामै म 2 वर्षको हुँदा विविध कारणवश मेरो बुवा वैदेशिक रोजगारको सिलसिलामा मलेसिया जानुभएको थियो। उहाँको आफ्नै विविध कारणले गर्दाखेरि अनि बुवा आउन सक्नु भएन, धेरै वर्ष विदेशमै बस्नुभयो। अनि त्यो विदेशमा बस्दै गर्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा छ, एउटा परिवारमा जब बाबु हुँदैन एउटा डिफिकल्ट, एकदमै डिफिकल्ट हुन्छ। जब बाबु नभइसकेपछि छोराछोरीलाई जिउनको लागि, बाँच्नको लागि, धेरै कुराहरूको लागि अत्यन्तै कठिन चुनौतीहरू पार गर्नुपर्ने हुन्छ। तर पनि मेरो मम्मीले एउटा पहाड जस्तो बनेर, मेरो मम्मीले एउटा हात्ती जस्तो बनेर मेरो र मेरो दिदीको पढाइहरूमा कुनै पनि कुराहरूमा कम हुन दिनु भएन, कमी कमजोरी हुन दिनु भएन। मम्मीले धेरै सङ्घर्ष गरेर, मलाई अहिले पनि याद छ, मेरो मम्मीले काम गर्नको लागि जानुहुन्थ्यो, माफ गर्नुहोला, गाउँघरमा जानुहुन्थ्यो। अनि गइसकेपछि त्यति बेला यो बिस्कुटहरू, यो चक्लेटहरू, विभिन्न कुराहरू भर्खर भर्खरै निक्लेको थियो। अनि त्यो बेला चाहिँ मेरो मम्मीलाई मेलामा जाँदाखेरि दिनुहुन्थ्यो, गाउँको मान्छेहरूले दिनुहुन्थ्यो। अनि दिइसकेपछि मेरो मम्मीले चाहिँ त्यसलाई पोल्टामा हालेर लिएर चाहिँ, म सानै थिएँ, अनि लिएर चाहिँ मलाई दिनुहुन्थ्यो। अनि उहाँले हामीलाई गाउँमा बस्दै गर्दाखेरि अहिलेको जस्तो सेवा सुविधा, अहिलेको जस्तो आर्थिक हिसाबमा चाहिँ हरेक मान्छे चाहिँ सबल भइसकेका थिएनन्। आर्थिक हिसाबमा चाहिँ हरेक मान्छे चाहिँ अहिलेको जस्तो सामान्य अवस्था भइसकेको थिएन। त्यति बेला खाना लाउनको लागि ल्याएर जीवनयापन गर्नको लागि चाहिँ धेरै चुनौतीहरू चाहिँ फेस गर्नु पर्थ्यो, पार गर्नु पर्थ्यो, हरेकले काम गर्नु पर्थ्यो। त्यो कारणले मेरो मम्मीले हामीलाई पाल्नको लागि, हामीलाई गर्नको लागि कसैले त्यति बेला सामल भन्थ्यो, त्यति बेला खाजात भन्थ्यो, त्यति बेला दिँदै गर्दा पनि उहाँले चाहिँ पेटभरि खानु भएन। मेरो दिदी र मलाई पाल्नको लागि, हामी परिवारलाई पाल्नको लागि चाहिँ उहाँले त्यो सामललाई पनि, त्यो खाजालाई पनि, दिएका त्यो खानेकुरालाई पनि, आफ्नो पेटलाई, आफ्नो भोको पेटलाई बाँधेर, बटुकाले बाँधेर पनि उहाँले लिएर चाहिँ हामी छोराछोरीलाई चाहिँ पाल्नुभयो, हामीलाई ठाउँमा पढाउनु भयो। त्यो कारणले आज हामी यस ठाउँमा छौँ। मेरो मम्मी अत्यन्तै हामीलाई माया गर्ने, हामी यहाँ कतिजना मेरो सरसाथीभाइसँग, मेरो आफन्तसँग मैले कुरा गर्दै गर्दा मम्मीले भन्नुहुन्थ्यो। अनि धेरै नै उहाँले मम्मीलाई कहिलेकाहीँ म सम्झाउँथेँ, मम्मी तपाईँले हदभन्दा धेरै माया नगर्नुहोस् हामीलाई, तपाईँको कमजोरी पक्ष नै छोराछोरीको माया हो। म जब स्कुटी लिएर बाहिर निक्लिन्थेँ, जब म साथीसँग बाहिर निक्लिन्थेँ, तब निक्लिसकेपछि मम्मी चाहिँ जबसम्म म त्यो घरमा आइपुग्दिनँ तबसम्म कहिले पनि नखाने, कहिले पनि नसुत्ने, होइन। त्यो कारणले मम्मीको एकदमै कमजोरी पक्ष चाहिँ। अनि मेरो श्रीमती त्यहाँ पछाडि बसेको चाहिँ मेरो श्रीमतीलाई यो कुरा थाहा छ, मलाई यति धेरै माया गर्ने मेरो मम्मीले। हामी सबैलाई लाग्छ आफ्नो बाबुआमाले हरेक छोराछोरीलाई त्यति नै माया गर्छ, अनि छोराछोरीले आफ्नो बाबुआमालाई हरेकलाई त्यति नै माया गर्छ। तर पनि मैले धेरै अहिले भर्खरै वचन बोल्ने मेरो पास्टर हर्कमानज्यूले पनि भनिसक्नु भएको छ, तर कति बाबुआमाले आमालाई चाहिँ निष्पक्ष माया, एकदमै शर्तबिन माया गर्छन् भन्ने चाहिँ हुँदैन। हामी कतिजनाले हामीले हिँड्दै गर्दा पुलमुनि आफ्नो छोराछोरीलाई त्यागेको, तपाईँको चाहिँ पाएर छोराछोरीलाई रोडमै फालेको पनि म आफैले कति ठाउँ त्यस्तो कुराहरू मैले देखेको छु। तर मेरो मम्मीले मलाई उमेर हुँदै गर्दा पनि 22-25 को त्यो जवान अवस्थामा हुँदै गर्दा पनि मलाई कहिले पनि त्याग्नु, छोराछोरीलाई कहिले पनि छोड्नु भएन। आफ्नो सत्यतामा छोरालाई पालेर हुर्काएर मेरो मम्मी यसरी बस्नुभयो। मेरो मम्मीप्रति म अत्यन्तै धन्यवाद छु। मैले सोचेको थिइनँ यस्तो स्मृति सेवामा म धेरैजनाको बसपार्कतिर, धेरैजनाको हाम्रो चर्चमा जाँदै गर्दा यो फोटो यसरी, यो फोटो यहाँ राख्दै गर्दा मलाई डर लाग्थ्यो, सायद मेरो मम्मीको लागि म यसरी अगाडि गएर बोल्ने दिन, मेरो मम्मीको फोटो यसरी पुलपिटको अगाडि सजाउने दिन छिट्टै नआओस् भनेर म ईश्वरसँग जहिले पनि प्रार्थना गर्थेँ है। तर आज मान्छेले, मैले एउटा पढ्दै थिएँ, आकाशै झरे पनि मान्छेले सहनुपर्छ। मान्छेको जीवनमा जस्तोसुकै चुनौती, जस्तोसुकै कठिन परिस्थिति आए पनि मान्छेले फेस गर्नुपर्दछ। मम्मीसँगै जान पनि कसैले नसक्ने, उहाँको मृत्युलाई पनि कसैले छेक्न नसक्ने है। त्यो कारणले गर्दाखेरि आज मेरो मम्मीलाई यहाँ हार्दिक श्रद्धाञ्जली दिनको लागि यो फोटोहरू यसरी अगाडि राख्दै गर्दा पनि मलाई साँच्चै अगाडि तपाईँहरूको अगाडि उभिनको लागि अत्यन्तै मलाई कठिन भइराखेको छ, गाह्रो भइरहेको छ। मम्मीको धेरै मलाई सम्झनाहरू, यादहरू आइराखेको छ। त्यो कारणले अनि मेरो मम्मीको विषयमा मैले तपाईँहरूलाई भन्दै थिएँ, छोराछोरी नै उहाँको लागि चाहिँ अत्यन्तै हामी कमजोरी पक्ष थियौँ। मम्मीले भन्दै हुनुहुन्थ्यो, छोरा स्कुटीको आवाज आउँदै गर्दा पापा आइस कि भनेर म फुत्त बाहिर निक्लिन्छु। मलाई अहिले धेरै कुरामा पश्चाताप छ, मलाई धेरै कुराहरूमा रिग्रेट पनि छ। मम्मीलाई जति समय दिनुपर्ने मैले दिन सकिनँ। मेरो छोराले भन्थ्यो, मेरो छोरासँग अत्यन्तै मम्मी धेरै नजिक हुनुहुन्थ्यो।
अनि मम्मी मरेपछि चाहिँ तपाईँ भेट्न जानुहोस् न पापा, अहिले मम्मीले बोलाउँदै गर्दा नजानु, आफ्नो काम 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 मात्रै भन्नु भनेर मेरो जेठा छोराले मलाई हिजो पनि भन्दै थियो, मम्मी जिउँदै हुँदाखेरि जाउँ है बाबा, दिनैपछि बेलुका बस्ने गरी जाउँ भन्दा मान्नु भएन। अब मम्मी त हुनुहुन्न, अब कहाँ जानुहुन्छ, हेर्नुहोस् हेर्नु भनेर चाहिँ मेरो जेठा छोराले मलाई बेलुका पनि हिजो बेलुका उसले भन्दै थियो। मैले झलझल थिएँ मेरो मम्मीलाई सम्झेँ। जतिजना तपाईँहरूलाई म यो उत्साह दिन चाहन्छु, म तपाईँलाई यही जानकारी पनि दिन्छु, मेरो जीवनमा जुन घटना घट्यो त्योद्वारा तपाईँहरूले के शिक्षा लिनुहोस् भने, तपाईँको बाउ आमा जीवित हुनुहुन्छ भने ईश्वर पछिको दोस्रो रूप भनेको बुवा मम्मी नै हुनुहुन्छ, आमा बुवा नै हुनुहुन्छ। उहाँहरूलाई हेर्नको लागि, उहाँहरूलाई समयमै स्याहार सुसार गर्नको लागि, उहाँहरूको कर्म अनि कर्तव्य निष्ठालाई पुरा गर्नको लागि हामी छोराछोरीले बाबुआमालाई कहिले पनि कहिले पनि त्यो कुराहरूमा नचुकौँ भनेर पनि तपाईँहरूलाई म भन्न चाहन्छु। त्यो कारणले मेरो मम्मीले एकदमै धेरै माया गर्ने। अनि अन्तिममा हस्पिटलमा जाँदै गर्दा पनि मम्मीलाई एक सास फेर्नको लागि एकदमै गाह्रो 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 भइरहेको थियो। अनि मम्मीलाई मैले हस्पिटल लिएर गएँ। अनि मम्मीले मलाई यति धेरै माया गर्ने, त्यो इमर्जेन्सीको बेडदेखि पल्लो बेडमा लाँदै गर्दा त म यति गराउँछु तँलाई गाह्रो हुन्छ छोरा, तैँले नगर्ने, डक्टर नर्सले गर्नुहुन्छ भन्नुहुन्थ्यो, तपाईँ धेरै नगराउनुहोस् भने म तपाईँलाई सकिहाल्छु नि, कस्तो सक्दिनँ, तपाईँको कमजोरी पक्ष नै यही छ, छोराले सक्दैन, छोराछोरी कमजोर छ, छोराछोरी एकदमै कमजोरी छन् भन्ने जहिले पनि तपाईँको सोचाइ हुन्छ भनेर मैले मेरो मम्मीलाई जहिले सतर्क गराउँथेँ। अनि त्यहाँ जाँदै गर्दा म तपाईँहरूको लामो समय लिन चाहन्न, म सर्टकटमा मेरो मम्मीको विषयमा भनेर यहाँबाट म बिदा हुँदैछु। अनि मेरो मम्मीले जहिले पनि भन्नुहुन्थ्यो, त्यहाँ हस्पिटलमा जाँदै गर्दा पनि, अनि आइसियुमा हामी गयौँ। अनि आइसियुमा गइसकेपछि मम्मीलाई डक्टरले मलाई राति 1:30 बजे मलाई फोन गर्यो। 1:30 बजे फोन गरिसकेपछि सञ्जय कालिकोटे बोल्नुभएको, हजुर सर म बोलेँ भने। अनि तपाईँको मम्मीलाई एकदमै सिकिस्त भयो, एकदमै गाह्रो छ, अब उहाँलाई चाहिँ भेन्टिलेटरको आवश्यकता छ, त्यो कारणले तपाईँ तुरुन्तै आउनु पऱ्यो भनेर मलाई डक्टरले भन्यो। जब रातिको 1:30 बजे डक्टरले मलाई फोन गरेर त्यसो भन्दै गर्दा मलाई साँच्चै शरीरमा एउटा गोली हाने जस्तै, मेरो छातीमा गोली हाने जस्तै भयो। मैले मेरो श्रीमतीलाई उठाएँ, ममता यस्तो यस्तो भयो भन्दाखेरि ल गइहाल्नुपर्छ भनेर मेरो श्रीमतीले, मैले कुदाएको पनि थाहा पाइनँ, मैले स्कुटी कुदाएको पनि एकदमै ठिउ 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 जाडो भएर म कामिराखेको थिएँ। अनि मेरो श्रीमतीले मलाई उत्साह दिइराखेको थिएँ कि केही हुँदैन, जाउँ, हामीले प्रार्थना गर्नुपर्छ भनेर चाहिँ मलाई उत्साह दिइराखेको थिएँ। म जब यहाँ हस्पिटल पुगेँ, हस्पिटल पुगिसकेपछि म एकदमै कामिरहेको थिएँ, मलाई एकदमै डर लागिरहेको थियो। अनि त्यहाँ पुगिसकेपछि मैले मम्मीलाई हेरेँ, मम्मीलाई हेरिसकेपछि भाइ तँ आइस भन्नुभयो। मेरो मम्मीले जहिले मलाई छोरा भन्नुहुन्न थियो, भाइ भन्नुहुन्थ्यो। अनि हजुर म आएँ, केही फिक्री गर्नु पर्दैन, यो अब बिमार सबैलाई हुन्छ, यो सामान्य रूपमै तपाईँले लिनुपर्छ मम्मी भनेर मैले भनेँ। अनि ल भन्नुभयो। अनि त्यसपछि राति 1:30 बजे चाहिँ मम्मीको अक्सिजन अचानक अलिकति राम्रो भयो। अनि राम्रो भइसकेपछि डक्टरले भन्यो अहिले तत्कालै भेन्टिलेटरमा राख्नुपर्ने अवस्था छैन, भोलिसम्म हेरौँ, हामीले मेडिसिनहरू दिइराखेका छौँ भनेर डक्टरले भन्यो। अनि त्यसपछि मलाई पनि अलिकति ढुक्क भएर हामी नसुतिकनै मेरो मामाहरू, म, मेरो छ्यामाहरू, मेरो परिवारका सदस्यहरू सबैजना यहाँ उपस्थित हुनुहुन्छ। मेरो मम्मीको जब बिमार भयो, बिमार भइसकेपछि नै सम्पूर्ण मेरो परिवार मेरो साथ, मेरो चर्चका मेरो पास्टर अर्कमान सरलाई पनि यहीँबाट व्यक्तिगत रूपमा धेरै धन्यवाद दिन चाहन्छु। हामी जति दिन सुतेन उहाँ पनि त्यति दिन सुत्नु भएको छैन, उहाँ हामी सँगसँगै नै उहाँ खटिरहनु भएको छ, मेरो मामाहरू त्यति नै खटिरहनु भएको छ। अनि जब डक्टरले त्यसो भनेपछि हामी ढुक्क भएर नसुतिकनै हामी सबैजना बसिरहेको थियौँ। अनि दिउँसो 2 बजेतिर फेरि डक्टर आयो। डक्टर आउनुभयो अनि डक्टरले मलाई भन्नुभयो कि मम्मीको अवस्था अत्यन्तै गाह्रै भयो, अब भेन्टिलेटरमा राखेर फोक्सोलाई अक्सिजन दिनु बाहेक अरू कुनै पनि विकल्प हामीसँग छैन भनेर जब डक्टरले भनिसकेपछि अनि मैले मेरो मामाहरूको सल्लाह लिएँ। मेरो कान्छा मामा, माइला मामा अनि अन्य मेरो मामाहरू यहीँ सबैजना हुनुहुन्छ। अनि मेरो काकाहरूसँग सबैजना मेरो परिवारजनसँग मैले सल्लाह गरेँ। सल्लाह गरिसकेपछि अनि डक्टरले अब के गर्नुपर्छ डक्टर साहब बाँकी प्रक्रियाको लागि भन्दाखेरि चाहिँ मुखबाट पाइप छिराउँदै गर्दा जिब्रोमा चोट लाग्न सक्छ, गिजामा चोट लाग्छ, घाँटीमा चोट लाग्छ, फोक्सोलाई पनि त्यो पाइपले चाहिँ असर पुर्याउन सक्छ। भोलि त्यो पाइप छिराउँदै गर्दा चाहिँ मम्मीको केही दाँत तलमाथि भयो भने त्यसमा हस्पिटल कुनै पनि रिस्क हुँदैन, परिवारकै पूर्ण रिस्कमा चाहिँ हामीले यो काम गर्नुपर्छ भन्ने खालको डक्टरले कुरा गरिसकेपछि म त्यही बेला एकचोटि फेन्ट भइसकेको थिएँ। म एकचोटि त्यहीचोटि चाहिँ त्यही बेला नै मलाई गाह्रो भइसकेको थियो, किन मैले धेरै केसहरू देखेको थिएँ। अनि मेरो बुवा जानुभयो, दिदी जानुभयो, मामाहरू जानुभयो। मामाहरू गएर चाहिँ मम्मीलाई रिक्वेस्ट गर्नुभयो भेन्टिलेटरमा अब जानुपर्छ, भेन्टिलेटरमा पनि केही हुँदैन, त्यो पनि एउटा उपचारको विधि हो भनेर मेरो परिवारले अनुरोध गर्दै गर्दाखेरि अनि मम्मी मान्नु भएन। मेरो छेउमा उता भेन्टिलेटरको बाहिर राखेको छ, त्यस्तो मुखबाट पाइपले यस्तो बिजोग बनाउँछ, म त जाँदिनँ।
म जाँदै जाँदिनँ, मलाई घरमा लानु, म घर गएर मर्छु मम्मीले भन्नुभएछ उहाँहरूलाई। अनि सबैले रिक्वेस्ट गर्दा मान्नु भएन। जब म गएँ, म गइसकेपछि अनि मम्मीले मलाई नै खोजिरहनु भएको थियो। म गइसकेपछि अनि मम्मी किन तपाईँ आत्तिएको, केही पनि हुँदैन, भेन्टिलेटरमा जानु भनेको नराम्रो कुरा होइन, यो अझै तपाईँको 50% चान्स छ, त्यो फोक्सोले मात्रै काम नगरेको, फोक्सोलाई काम गर्नको लागि त्यो पाइपले हावा दिन्छ, त्यो गर्दाखेरि तपाईँको शरीर चाहिँ फेरि राम्रो हुन्छ भन्ने खालको कुराहरू मैले मम्मीलाई उत्साह दिन्छु। भाइ तैँले भन्छस् भने ल ठिक छ, मलाई त्यो गर नि त, केही फरक पर्दैन, तर तँ चाहिँ मेरै छेउमा बसे भनेर चाहिँ मेरो मम्मीले अन्तिमसम्म मलाई भनिरहनु भएको थियो। म छेउमै हुन्छ, केही फिक्री गर्नु पर्दैन भनेर चाहिँ मेरो मम्मीलाई मैले उत्साह दिएँ। अनि उत्साह दिइसकेपछि मम्मीलाई मेरो अगाडि सुई लगायो हातबाट, अनि लगाएपछि मम्मी बेहोस हुनुहुन्थ्यो। म बेहोस भएर चाहिँ अनि झ्यालबाट म हेरिरहेको थिएँ, मुखबाट पाइप छिराइराखेको थिएँ। पाइप छिराइसकेपछि मम्मीको धड्कन रोकियो, मुटुको चाल रोकियो। मेरो मम्मी त्यति बेरै गइसक्नु भएको रहेछ। अनि मुटुको चाल रोकिसकेपछि डक्टरले सिपिआर भन्ने एउटा विधि रहेछ, अनि सिपिआर गर्नुपर्छ भनेर डक्टरहरूले भन्यो। अनि सिपिआर भनेको मलाई पनि थाहा थिएन, अहिलेसम्म हामी नपढेको। अनि सिपिआर गर्नुपर्छ भनिसकेपछि हुन्छ डक्टर साहब, जसरी पनि मेरो मम्मीलाई बचाइदिनुहोस्, के के गर्नुपर्छ त्यसको लागि म रेडी छु भनेर चाहिँ मैले भनेर सिग्नेचर गरिदिएँ, मैले ल्याप्से गरिदिएँ। अनि गरिदिइसकेपछि सिपिआर भनेको चाहिँ मुटुको धड्कन चाल रोकिसकेपछि छातीबाट थिच्ने प्रक्रियालाई सिपिआर भन्दो रहेछ। अनि जब छातीबाट थिचेपछि मेरो मम्मी उसै पनि अत्यन्तै कमजोर हुनुहुन्थ्यो, उहाँको हड्डीहरू एकदमै कमजोर थियो, धेरै वर्षदेखि बिमार हुनुहुन्थ्यो। अनि मेरो मम्मीको चाहिँ थिच्दाखेरि देब्रेपट्टिको 5वटा करङ भाँचिएछ, 5वटा करङ भाँचेछ। जब त्यो कुरा हामीले पछि थाहा पायौँ, थाहा पाइसकेपछि मलाई केही कुरा पश्चाताप भयो। मेरो मम्मीलाई सहज तरिकाले मर्नको लागि, सहज तरिकाले जानको लागि मैले दिनुपर्ने रहेछ भनेर जस्तो मलाई केही कुराको मलाई फिल भयो, आभास भयो। त्यो कारणले अनि त्यसपछि पनि मम्मीको मुटुको चाल फर्केको थियो। मम्मी अलिकति केही थाहा पाउने हुनुभएको थियो। भोलिपल्ट मम्मीले मलाई नै खोज्ने, म गइसकेपछि अरू कोहीसँग बोल्नु भएन। म गइसकेपछि मम्मीलाई मैले भने, मम्मी म यहीँ छु है भन्दाखेरि मम्मीले आँखा हेर्नुभयो। आँखा हेरिराख्नु न, बन्द नगर्नुहोस् भने मैले, आँखा एकछिन हेरिराख्नुहोस्। मैले हात दिएँ, मेरो हात समाउनु त भन्दाखेरि मेरो हात पनि समाउनु भयो। अनि यता फर्किनुहोस् त भन्दा र अनि मैले मम्मी चाहिँ यता फर्किनको लागि पनि कोसिस गर्नुभयो। त्यो कारणले गर्दाखेरि अन्तिमसम्म मेरो मम्मीले बाँच्नको लागि, अन्तिमसम्म मेरो मम्मी फर्किनको लागि उहाँको शरीरले भ्याएसम्म हर प्रयत्न, हर कोसिस गर्नुभयो। तर अघि हाम्रो वचनमा पास्टर हर्कमानज्यूले भने जस्तै अब हरेक चिजको आयु छ होइन। हामीलाई बाँच्नको लागि, यो पृथ्वीमा रहनको लागि पनि हामीलाई परमेश्वरको आफ्नै उद्देश्य, आफ्नै योजना भएको कारणले गर्दाखेरि हामी मानिसको कोसिस व्यर्थ छ, हामीले प्रयास मात्रै गर्ने हो। त्यो कारणले गर्दाखेरि मैले अन्तिमसम्मको, सुरुदेखि अन्तिमसम्मको मम्मीको विषयमा तपाईँहरूलाई जानकारी गराएँ। अनि कतिजना भर्खरै आउनुभएको छ, अब बाँकी कुराहरू मेरो मामा आउँदै हुनुहुन्छ। सम्भवतः मेरो मामाले बाँकी मम्मीको विषयमा, उहाँको बालापनको विषयमा, हजुरबा हजुरआमाले मम्मीप्रति गर्ने माया प्रेमको विषयमा विभिन्न कुरामा सायद मेरो मामाले तपाईँहरूलाई जानकारी गराउनुहुनेछ। भन्दै फेरि पनि तपाईँहरूलाई अन्तिममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर अनि मेरो परिवारलाई उत्साह दिनको लागि, मेरो परिवारलाई हौसला दिनको लागि, मलाई माया गर्ने, मेरो परिवारलाई माया गर्ने तपाईँहरू यति टाढाबाट धेरै कष्ट गरेर, धेरै दुःख गरेर तपाईँहरू आइदिनु भयो। आउनको लागि पनि धेरै यो लोकेसन अलिकति गाह्रै छ, यो भित्र पर्दछ, बाटोमा पर्दैन। तपाईँहरू मेरो मम्मीलाई सम्झेर, मेरो परिवारलाई सम्झेर यसरी आइदिनु भएको लागि फेरि पनि तपाईँहरू सम्पूर्णलाई मेरो परिवारको तर्फबाट, मेरो मावलीको तर्फबाट, मेरो आफन्तको तर्फबाट मेरो आफन्तजनहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूलाई पछाडि देख्दै गर्दा मेरो आमासम्मको मान्छेहरू अगाडि पछाडि आएर बस्दै गर्दा मलाई धेरै उत्साह भएको छ। अनि मेरो मम्मीसँगै बालापनमा सङ्घर्ष गर्नुभएको, मेरो मम्मीसँगै बालापनमा दुःख गर्नुभएको मेरो ठुलो मम्मी पनि पछाडि भर्खरै आउनुभएको छ। उहाँलाई देख्दै गर्दा मेरो मम्मी अझ बढी मलाई यादहरू आइराखेको छ। किनभने मेरो मम्मी चाहिँ खासमा बित्ने उमेर पनि होइन, तर पहिलेदेखि नै सामान्य रोगी नै हुनुहुन्थ्यो। बिचमा हामीले केयर पुर्याउन सकिएन, विभिन्न स्याहार पुर्याउन सकिएन। मैले अघि नै भने, मेरो मम्मीको अब यहाँसम्म पृथ्वीको यात्रा यतिसम्मै थियो, 58 वर्षसम्मकै थियो। त्यो कारणले गर्दाखेरि अब कति कुराहरू अरूको हेरेर पनि हामीले चित्त बुझाउनु पर्ने बाध्यात्मक परिस्थिति हाम्रो जीवनमा आइपर्दो रहेछ। फेरि तपाईँहरूलाई धन्यवाद। अनि म धन्यवाद दिएर यहाँबाट म बिदा हुनेछु। तपाईँहरू उपस्थित सम्पूर्णलाई फेरि धन्यवाद। माथि किचनमा सामान्य केही खानेकुराहरू बनिराखेको छ, तपाईँहरू मुख जुठो बनाएर यहाँबाट गइदिनको लागि पनि म तपाईँलाई अनुरोध गर्छु। किचन टिममा खट्ने मेरा भाइ बहिनीहरूलाई हिजो बेलुकैदेखि तपाईँहरू खटिरहनु भएको छ। मेरो भाइ बहिनीहरूलाई पनि, किचन टिमलाई म एकदमै धन्यवाद दिन्छु। अनि यो चर्चको डेकोरेसन अनि चर्च यो फोटो एडिट गर्नेदेखि लिएर यो लाइटहरूमा अनि आउने जाने मान्छेहरूलाई व्यवस्थापन गर्ने गरेर मेरो भाइहरू लागिरहनु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन्छु। अनि यसै गरी हाम्रा धेरै टाढाबाट पनि हाम्रो पाहुनाजनहरू, आफन्तजनहरू आउनुभएको छ, उहाँहरूलाई पनि म एकदमै तपाईँहरूलाई धन्यवाद दिँदछु। विभिन्न क्षेत्रबाट मलाई सपोर्ट गर्नुभएको छ, विभिन्न क्षेत्रबाट मलाई चाहिँ उत्साह दिनुभएको छ, माया दिनुभएको छ। यो मायाप्रति, उत्साहप्रति फेरि पनि तपाईँहरू सम्पूर्ण मण्डलीलाई पनि धन्यवाद दिन्छु। अनि व्यक्तिगत रूपमा यहाँ मैले भन्न छुटाउनै नहुने मेरो साथी पनि हुनुहुन्छ, उहाँ हाम्रो पास्टर पनि हुनुहुन्छ, भर्खर यहाँबाट बोलेर बिदा हुने हर्कमान सर, जसलाई चाहिँ मैले राति 2 बजे पनि सर यस्तो भन्दा म फोन गर्थेँ, 2 बजे नै उहाँ पुग्नुहुन्थ्यो, सर 12 बजे 12 बजे नै आइपुग्नुहुन्थ्यो। जति दिन म सुतिनँ त्यति दिन उहाँ सुत्नु भएन। अहिले पनि मेरो लागि एकदमै उहाँ खटिरहनु भएको छ। व्यक्तिगत रूपमा उहाँलाई, उहाँको परिवारलाई पनि म एकदमै धन्यवाद दिन्छु, म आभार व्यक्त गर्न चाहन्छु। हुन्छ, मेरो मम्मीको विषयमा म समय धेरै नभएको कारणले गर्दाखेरि म यतिमै राख्दै अनि फेरि तपाईँहरूलाई धन्यवाद दिँदै यहाँबाट म बिदा हुन चाहन्छु। हुन्छ, सबैलाई नमस्कार अनि जय मसीह, धन्यवाद।
ल, मेरो दिदी केशरी कालिकोटे को हार्दिक श्रद्धाञ्जलीको लागि उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र मेरा सम्पूर्ण इष्टमित्रहरूलाई मेरो तर्फ लगायतका हाम्रा कालिकोटे तर्फबाट अनि यो जेजस फ्यामिली चर्चको तर्फबाट पनि सम्पूर्णलाई हार्दिक नमस्कार तथा जय मसीह। यो अगाडि आएर बोल्ने माहौल खासै हाम्रो अहिले अलिक नभएको अवस्थामा छ, किनकि हामी दुःखको घडीमा छौँ। बोल्दा बोल्दै दिदीको स्मृतिमा कुरा गर्दा गर्दै हामीलाई अलिकति भक्कानो फुटेर आउने वातावरण छ। हामीले अनेक तरिकाले चाहिँ दिदीको लागि काँध हाल्दा हाल्दै पनि हरेक कुराले चाहिँ हामीले साथ र सहयोग गर्दा गर्दै पनि हामीले दिदीलाई बचाउन सकेनौँ। दिदीको नाम लिएर बोल्ने हामीसँग अलिकति अहिले यो आत्मामा हामीसँग कुनै हैसियतै छैन जस्तो लागेर आउँछ। तर पनि म दुई शब्द बोल्न गइसके अगाडि आएको छु। मेरो भान्जाले मेरो दिदीको मोटामोटी जीवनीको लागि जीवनीको कुराहरू गरेर यहाँबाट बिदा भइसक्नु भएको छ। भान्जाले जे जस्तो कुरा गरेर जानुभएको छ त्यो सत्य र यथार्थ कुरा गरेर यहाँबाट बिदा हुनुभएको छ। हो, हामी पहाडमा जन्मिएर हरेक दुःख गरेर मेरो भान्जा भान्जी लगायतका सबैलाई दिदीले पालेको एउटा दिदी चाहिँ घरको मुख्य व्यक्ति नै भएर नै बस्नुभएको दिदी हुनुहुन्थ्यो। हाम्रो जन्म खोटाङ जिल्लाको जालपा गाउँ विकास समिति, जालपा गाउँ विकास समितिलाई अहिले नगरपालिकाले दिक्तेल रूपाकोट मजुवागढी वडा नम्बर 12 बनाएको छ। हामी वडा नम्बर 12 रूपाकोट मजुवागढी वडा नम्बर 12 जालपामा जन्मिएको मेरो दिदी लगायत हामी अहिले दिदीको वैवाहिक घर चाहिँ हाम्रो निर्मली डाँडा भन्छ, खोटाङकै निर्मली डाँडा। कतिपय व्यक्तिहरू यहाँ हामी खोटाङकै मात्रै उपस्थित छैनौँ, सम्पूर्ण जिल्लाहरूबाट उपस्थित छौँ। त्यस कारणले गर्दाखेरि त्यो निर्मली डाँडा गाविस वडा नम्बर अहिले मजुवागढी नगरपालिका नै भयो, त्यो नगरपालिका वडा नम्बर 9 भएको होला सायद। वडा नम्बर 9 हामी पनि काठमाडौँ बस्ने भएकोले गर्दाखेरि हाम्रो कहाँ के फेरबदल भएको छ त्यो पनि अवगत गराउन अलिकति सक्दैनौँ। यस्तै अब 2025 सालको भदौ महिनाको, 2022 सालको भदौ महिनाको दिदी 2024 सालै हुनुहुन्थ्यो, तर कसरी 2022 सालको नागरिकता बनेछ मैले आजै अवगत भएँ। तर मेरो दिदी 2024 सालको उहाँको उमेरको हकमा भने अलि 57 वर्षको हाराहारीमा हुनुहुन्थ्यो। ठिकै छ, उहाँको यो मर्ने उमेर त थिएन। हाम्रो यो चर्चको भाषाले भन्दो रहेछ उहाँहरू सुत्ने उमेर त सायद भएको थिएन होला। ठिकै छ, उहाँ चाहिँ एउटा परमेश्वर पिताको काखमा सुत्नु भएको छ। पुनर्जन्म हुन्छ होला, हामी यो आशा गरौँ पुनर्जन्म होस्। र सबै यहाँ उपस्थित सम्पूर्ण हाम्रा दिदीको लागि श्रद्धाञ्जली कार्यक्रमको लागि उपस्थित स्मृति भोजको लागि या स्मृति सेवाको लागि उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो दिदीको तर्फबाट लगायत हामी सबै हाम्रा भान्जा भान्जी, मेरो भिनाजु लगायत हामी सम्पूर्ण आफन्तहरूको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण इष्टमित्रहरूलाई हार्दिक धन्यवाद दिँदै म यहाँबाट चाहिँ बिदा हुन चाहन्छु, किनकि मलाई धेरै बोल्न पनि आउँदैन र म बोल्ने वातावरणमा पनि छैन अहिले। बोल्दा बोल्दै हामी दिदीको कथा व्यथालाई अलिकति वाकलत गर्ने बित्तिकै अलिकति मन मस्तिष्क नै अर्कोपट्टि जान्छ, त्यसले गर्दाखेरि सरासरी मैले बोल्न पनि सक्दिनँ। मैले यहाँ मोटामोटी यहाँ मन थाम्दै थाम्दै दिदीको सर्टकट सर्टकट मात्रै बोल्दै मैले चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय मसीह।
अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि फेरि पनि हाम्रो केशरी कालिकोटे आमा, उहाँको परिवार, जो जति आफन्तजनहरू आउनुभएको छ, उहाँले सम्झेर आउनुभएको छ, परिवारले सान्त्वना दिन आउनुभएको छ, ढाडस दिनुभएको छ, एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद। र मलाई एकदमै खुसी लाग्यो हस्पिटलमा केही दिनसम्म आमाले राख्दै गर्दाखेरि अनि आफन्तजनहरू आएको आएकै आएको आएकै होइन, हाम्रो बिरामीको चाहिँ एकदमै धेरै, हामी पाटन हस्पिटलको वरदेखि परसम्म हाम्रै मान्छेहरू एकदमै कति आनन्द, कति खुसीको कुरा। र आज पनि यहाँसम्म पनि आइपुग्नु भएको छ, एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद होस्। र अनि मण्डलीको तर्फबाट पनि तपाईँलाई एकदमै धेरै धन्यवाद हुन्छ। अब हामी अन्तिम प्रार्थना गरौँ। हामी हाम्रो केशरी आमा र उहाँले छोड्नुभएको परिवारको लागि परमप्रभु परमेश्वरले सान्त्वना दिनुभएको होस्, ढाडस दिनुभएको होस्, यो शोकको घडीमा परमेश्वरले उहाँलाई शक्ति दिनुभएको होस् भनेर हामी सबैजना सबै मिलेर हामी प्रार्थना गरौँ ल। हुन्छ, हामी सबैजना एकछिन आँखा यसो चिम्मा पारौँ ल। यसो हेर्दाखेरि कहाँ हाँसेको कोही बोलेको देखिहाल्छ, हाम्रो ध्यान फेरि त्यस्तो हुन्छ। ल हुन्छ है। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र यो समयको लागि र हाम्रो आमालाई, केशरी कालिकोटे आमालाई फेरि पनि यो आजको दिन अनि प्रभु सबैजना भेला भएर सम्झिने मौका दिनुभएको छ। हाम्रो आमाको जीवनको लागि परमप्रभु परमेश्वरलाई फेरि पनि धन्यवाद दिन्छौँ। अनि प्रभु 60 वर्षसम्म यस पृथ्वीमा राख्नुभयो र तपाईँले पठाउनुभयो, तपाईँले नै प्रभु अनि साउनको 14 गते तपाईँले आफ्नो घरमा लानुभयो र उहाँले छोड्नुभएको उहाँको परिवारहरूलाई सान्त्वना दिन, ढाडसको लागि र उनीहरूको लागि प्रार्थना गर्नलाई अनि प्रभु अनि यहाँ भेला भएका छौँ। हामी हरेक एक एकलाई म परमेश्वरको हातमा राख्दछु। विशेष अनि आमाको जो जति आफन्त परिवारहरू, नातेदारहरू, गाउँले दाजुभाइ दिदीबहिनीहरू अनि उहाँहरूलाई सान्त्वना दिनलाई अनि प्रभु यो सान्त्वनाको प्रार्थनामा यो भेलामा आउनुभएको छ, उहाँहरूलाई पनि तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभु। र उहाँहरू फर्किँदै जाँदाखेरि तपाईँ परमेश्वरले उहाँको यात्राहरूमा र उहाँको सम्पूर्ण परिवारमा प्रशस्त गरिकन आशिष दिनुहोस्। हामी प्रार्थना गर्दछौँ र केशरी आमाको विशेष परिवार, सञ्जय भाइ, उहाँको परिवार, मामाहरू अनि प्रभु माइजूहरू जो जति हुनुहुन्छ, छोराहरू, नातिहरू सबैलाई हामी तपाईँ परमेश्वरको हातमा राख्दछौँ र उहाँहरूलाई तपाईँ परमेश्वरले यो शोकको घडीमा अनि ढाडस दिनुहोस्, सान्त्वना दिनुहोस् प्रभु। अनि परमेश्वरले नै शक्ति दिनुहोस् प्रभु। अनि यो शोकलाई शक्तिमा परिवर्तन गरेर आउने दिनहरूमा अझै परमेश्वरमा आशावादी भएर जिउनलाई, परमेश्वरमा भरोसा गरेर जिउनलाई र यो आशामा कि आमालाई फेरि पनि हामी भेट्नेछौँ र त्यस पछाडि हामी कहिले पनि छुट्नु पर्दैन, यो परमेश्वरको वचनप्रति पूर्ण रूपमा भरोसा र आशा गरेर जिउने तपाईँको छोराछोरी बनाउनुहोस् भनिकन प्रार्थना गर्दछौँ। धन्यवाद दिन चाहन्छौँ प्रभु, यो आजको स्मृति सेवामा सुरुदेखि अन्तिमसम्म तपाईँको छोराछोरीलाई टाढा नजिकबाट अनि भेला गराउनु भएको छ र फेरि पनि तपाईँलाई धन्यवाद। उहाँहरू फर्केर जाँदै गर्दाखेरि प्रभु तपाईँले सुरक्षा गर्नुहोस् प्रभु र माथि जो जे जति खाजाहरू तयार भएका छन् त्यसको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र अब प्रार्थना गर्दछौँ प्रभु, अनि आज यो दिनको लागि, यो स्मृति सेवाको लागि, यसमा तपाईँको सुरक्षाको लागि, अनुग्रहको लागि र सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिँदै अब सबै हाम्रो बिन्ती प्रार्थना चढाउँदै अनि आशिष, अनुग्रह, सुरक्षा र विशेष हाम्रो सञ्जय सर उहाँको परिवारमा तपाईँको ढाडस र सान्त्वना माग्दछौँ येशू प्रभुको नाममा, आमेन। ल सबैलाई जय मसीह, नमस्ते। हुन्छ, अब यहाँबाट बिस्तारै निस्कन सक्नुहुन्छ, बाटो साँघुरो छ अनि कृपया माथितिर जानुहोला। अनि खाजाहरू उहाँको परिवारको तर्फबाट तयार पार्नुभएको छ, सबैजनाले अनि ग्रहण गरेर अनि गइदिनु होला। हुन्छ, धन्यवाद।
यो मात्रै हालिदिनु। हजुर, थप्नु।
पानी सिधै।
लाइन बस्नु लाग्यो नि त नि अब होइन।
यो उठाइदिन्छु ल, सकेर हिँडेको होला।